ओम शान्ति। प्यारे बाबा ज्ञान सागर हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। बाबा नै हाम्रो परम पिता, परम शिक्षक र परम सद्गुरु हुनुहुन्छ। यसैले प्यारा बाबाले हामी बच्चाहरूको श्रृङ्गार गराइराख्नु भएको छ, पालना दिइराख्नु भएको छ र हामीलाई श्रृङ्गारेर आफ्नो साथमा लैजाँदै हुनुहुन्छ। त बाबाले हामी बच्चाहरूलाई विश्व महाराजन विश्व महारानी बनाउनको लागि लायक बनाउँदै हुनुहुन्छ। त्यसको लागि गुण शक्तिहरू भरेर हामीलाई समर्थ बनाइराख्नु भएको छ, श्रृङ्गार गराइराख्नु भएको छ। त आजको वाणी छ 2082 साल जेठ 15 गते बिहिबार, तदनुसार 29/5/2025 को। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी फेरि आफ्नो ठेगानामा पुगेका छौ। तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानेका छौ, त्यसैले खुसीमा रोमाञ्च खडा हुनुपर्छ। ज्ञान सागर बाबाले हामीलाई सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान, रचना र रचनाको ज्ञान दिनुभएको छ। त्यो समझ हामीलाई मिलेको छ। त्यसैले त्यो खुसी नशा हामीमा हुनुपर्छ। बाबा भन्नुहुन्छ रोमाञ्च खडा हुनुपर्छ। प्रश्न, यस समयमा बाबाले तिमी बच्चाहरूको श्रृङ्गार किन गरिरहनु भएको छ? किनकि अहिले हामी सजिएर विष्णुपुरी पतिको घरमा जानु छ। हामी यो ज्ञानले सजिएर विश्वका महाराजा महारानी बन्छौँ। अहिले सङ्गम युगमा छौँ। बाबा टिचर बनेर पढाइरहनु भएको छ। पियर घर, माइती घरबाट पतिको घर लैजानको लागि कति बाबाले श्रृङ्गार्दै हुनुहुन्छ। गीत आखिर वो दिन आया आज, जिस दिन का रास्ता तकते थे। जुन दिनको लागि हामी इन्तजारमा थियौँ, पर्खिराखेका थियौँ, त्यो दिन अहिले आएको छ। ओम शान्ति। मिठे मिठे स्वीट चिल्ड्रेन, मिठा प्यारा बच्चाहरू, मिठे मिठे सिकिलदे बच्चाहरूले गीत सुन्यो। सुन्नुभयो नि कुन गीत? आखिर वो दिन आया आज। तिमी बच्चाहरूलाई मात्र थाहा छ, आधा कल्प जुन मासुकलाई याद गर्यो, आखिरमा उहाँ मिल्नु भएको छ। दुनियाँलाई यो थाहा छैन। हामीले आधा कल्प भक्ति गर्छौँ, मासुक बाबालाई पुकार्छौँ। हामी आशिक हौँ, उहाँ मासुक हुनुहुन्छ। यो पनि कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ, रावणले तिमीहरूलाई बिल्कुलै तुच्छ बुद्धि बनाइदिएको छ, खास गरी भारतवर्षका लागि। तिमी देवी देवता थियौ, यो पनि बिर्सेका छौ, त्यसैले तुच्छ बुद्धि भयो। आफ्नो धर्मलाई बिर्सिनु यो तुच्छ बुद्धिको काम हो। अहिले यो केवल तिमीलाई मात्र थाहा छ। हामी भारतवर्षका स्वर्गवासी थियौँ। यो भारतवर्ष स्वर्ग थियो। थोरै मात्र समय भएको छ। 1250 वर्ष त सत्युग थियो र 1250 वर्ष राम राज्य चल्यो। त्यस समयमा अथाह सुख थियो। त्यो सुखलाई याद गरेर रोमाञ्च खडा हुनुपर्छ। सत्युग त्रेता त्यो बितेर गयो। सत्युगको अवधि कति थियो यो पनि कसैले जान्दैनन्। लाखौं वर्ष कसरी हुन सक्छ? अहिले बाबा आएर सम्झाउनुहुन्छ, तिमीहरूलाई मायाले कति तुच्छ बुद्धि बनाइदिएको छ। दुनियाँमा कसैले आफूलाई तुच्छ बुद्धि सम्झिँदैनन्। तिमीलाई थाहा छ, हामी हिजो तुच्छ बुद्धि थियौँ, अहिले बाबाले यति बुद्धि दिनुभएको छ जसबाट रचयिता र रचनाको आदि मध्य अन्तलाई हामीले जानेका छौँ। हिजो जानेका थिएनौँ, आज जानेका छौँ। जति जति जान्दै जान्छौँ त्यति खुसीमा रोमाञ्च खडा हुँदै जान्छ। हामी फेरि आफ्नो ठेगानामा पुग्छौँ। अवश्य बाबाले हामीलाई स्वर्गको राज्य भाग्य दिनुभएको थियो, फेरि हामीले गुमायौँ। अहिले पतित बनेका छौँ। सत्युगलाई पतित भनिँदैन, त्यो हो नै पावन दुनियाँ। मानिसहरूले भन्छन् हे पतित पावन आउनुहोस्। रावण राज्यमा पावन उच्च कोही हुनै सक्दैन। सर्वोच्च बाबाका बच्चा बन्यौ, त्यसैले उच्च पनि बन्छौ। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। सबैले एकै जस्तो चिनेका छैनन्। आफ्नो दिललाई सबेरै उठेर सोध, अमृत बेलाको समय राम्रो हुन्छ। सबेरै अमृत बेला बसेर यो चिन्तन गर। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। ओ गड फादर, हे परमपिता परमात्मा त भन्छन् नै। अहिले तिमी बच्चाहरूलाई थाहा छ, जसलाई हे भगवान भन्दै याद गर्छौ, अहिले उहाँ हामीलाई मिल्नु भएको छ। हामीले फेरि बेहदको वर्षा लिइरहेका छौँ। ती हुन् लौकिक पिता, यहाँ हुनुहुन्छ बेहदका बाबा। तिम्रो लौकिक पिताले पनि उहाँ बेहदका बाबालाई याद गर्छन्। त्यसो भए पिताहरूका पिता, पतिहरूका पति उहाँ हुनुभयो। यो पनि भारतवर्षकाले नै भन्छन्, किनकि अहिले म पिताहरूको पिता, पतिहरूको पति बन्छु। अहिले त तिमीहरूको पिता पनि हुँ, तिमी बच्चा बनेका छौ, बाबा बाबा भनिरहन्छौ। अहिले फेरि तिमीहरूलाई विष्णुपुरीमा लैजान्छु। यो हो तिम्रो बाबाको घर, फेरि त्यस घरमा जान्छौ। बच्चाहरूलाई थाहा छ हामीलाई धेरै राम्रोसँग सिँगारिन्छ। अहिले तिमी माइती घरमा छौ नि, तिमीहरूलाई पढाइन्छ पनि। तिमी यो ज्ञानले सजिएर विश्वका महाराजा महारानी बन्छौ। तिमी यहाँ आएका नै हौ विश्वको मालिक बन्न। सत्युग हुँदा तिमीहरू नै विश्वका मालिक थियो। अहिले तिमीले यस्तो भन्दैनौ, हामी विश्वका मालिक हौँ। अहिले तिमीलाई थाहा छ भारतवर्षका मालिक कलियुगी छन्, हामी त सङ्गमयुगी हौँ। फेरि हामी सत्युगमा सारा विश्वका मालिक बन्छौँ। यी कुराहरू तिमी बच्चाहरूको बुद्धिमा आउनुपर्छ। थाहा छ विश्वको बादशाही दिनेवाला आउनु भएको छ। अहिले सङ्गमयुगमा उहाँ आउनु भएको छ। ज्ञानदाता एउटै बाबा हुनुहुन्छ। बाबा बाहेक अरू कुनै पनि मानिसलाई ज्ञानदाता भनिँदैन, किनकि बाबासँग यस्तो ज्ञान छ जसबाट सारा विश्वको सद्गति हुन्छ। तत्त्वहरू सहित सबैको सद्गति हुन्छ। मानिसहरूसँग सद्गतिको ज्ञान छैन। यस समयमा सारा दुनियाँ तत्त्वहरू सहित तमोप्रधान छ। यसमा रहनेहरू पनि तमोप्रधान छन्। नयाँ दुनियाँ हो नै सत्युग। त्यसमा रहनेहरू पनि देवता थिए, फेरि रावणले जित्यो। अब फेरि बाबा आउनु भएको छ। तिमी बच्चाहरूले भन्छौ हामी जान्छौँ बाप दादाको पासमा। बाबाले हामीलाई दादाद्वारा स्वर्गको बादशाहीको वर्षा दिनुहुन्छ। बाबाले त स्वर्गको बादशाही दिनुहुन्छ, अरू के दिने? तिमी बच्चाहरूको बुद्धिमा यो त आउनुपर्छ नि, तर मायाले भुलाउँछ, स्थायी खुसी रहन दिँदैन। जसले राम्रोसँग पढ्छन् पढाउँछन् उनीहरूले नै उच्च पद पाउँछन्। गायन पनि छ, सेकेन्डमा जीवन मुक्ति। एकै पटक पहिचान गर्नुपर्छ नि। सबै आत्माहरूका पिता एक हुनुहुन्छ, उहाँ सबै आत्माहरूका पिता आउनु भएको छ। तर सबै त मिल्न पनि सक्दैनन्, असम्भव छ। बाबा त पढाउन आउनुहुन्छ, तिमीहरू पनि सबै टिचर हौ भनिन्छ नि। गीता पाठशाला, यो शब्द पनि सामान्य छ।
भन्छन् श्री कृष्णले गीता सुनाए। अब यो श्री कृष्णको पाठशाला त होइन, श्री कृष्णको आत्माले पढिरहेको छ। सत्युगमा कुनै गीता पाठशालामा पढाउँछन् र श्री कृष्ण त हुने नै भए सत्युगमा, फेरि 84 जन्म लिन्छन्। एक शरीर अर्कोसँग मिल्न सक्दैन। हरेक जन्ममा अलग अलग शरीर हुन्छ। ड्रामा प्लान अनुसार हरेक आत्मामा आफ्नो 84 जन्मको पार्ट भरिएको छ। एक सेकेन्ड मिल्दैन अर्कोसँग। तिमीले 5000 वर्ष पार्ट खेल्छौ, एक सेकेन्डको पार्ट अर्को सेकेन्डसँग मिल्न सक्दैन। कति समझको कुरा छ, ड्रामा हो नि, पार्ट रिपिट हुँदै जान्छ। बाँकी ती शास्त्र सबै हुन् भक्ति मार्गका। आधा कल्प भक्ति चल्छ, फेरि म नै आएर सबैलाई सद्गति दिन्छु। तिमीलाई थाहा छ, तिमीले 5000 वर्ष पहिला राज्य गर्थ्यौ, सद्गतिमा थियो, दुःखको नाम थिएन। अहिले त दुःखै दुःख छ, यसलाई दुःखधाम भनिन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम। भारतवर्षका लागि नै आएर सुखधामको मार्ग बताउँछु। कल्प कल्प फेरि मलाई आउनुपर्छ। यो मार्ग बताउनेवाला मात्रै एक बाबा हुनुहुन्छ। यसैले उस सच्चा गाइडले नै हामीलाई डोर्याउनुहुन्छ। अनेक पटक आएको छु, आइरहन्छु, यसको अन्त्य हुन सक्दैन। तिमी चक्कर लगाएर दुःखधाममा आउँछौ, फेरि मलाई आउनुपर्छ। अहिले तिमीहरूलाई 84 जन्मको चक्रको स्मृति आएको छ। तर बाबालाई रचयिता भनिन्छ। यस्तो होइन ड्रामाको कुनै रचयिता छ। रचयिता अर्थात् यस समयमा सत्युगलाई आएर रच्नुहुन्छ। सत्युगमा जसको राज्य थियो, फेरि जसले राज्य गुमाए उनीहरूलाई नै बसेर पढाउँछु। बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। तिमी मेरा बच्चा हौ नि। तिमीहरूलाई कुनै साधु सन्त आदिले पढाउँदैनन्। पढाउनेवाला एक बाबा हुनुहुन्छ, जसलाई सबैले याद गर्छन्। याद जसलाई गर्छन् अवश्य कुनै समय आउनुहुन्छ पनि। यो पनि कसैलाई थाहै छैन भने किन याद गर्छन्? त्यसैले अवश्य पतित पावन बाबा आउनुहुन्छ। क्राइस्टलाई यस्तो भन्दैनन् फेरि आउनुहोस्। उनीहरूले त सम्झन्छन् लीन भए, फेरि आउने कुरा छैन। याद फेरि पनि पतित पावनलाई गर्छन्। हामी आत्माहरूलाई फेरि वर्षा दिनुहोस्। अहिले तिमी बच्चाहरूलाई स्मृति आयो, बाबा आउनु भएको छ, नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। उनीहरू फेरि पनि आफ्नो समयमा रजोतमोमा नै आउँछन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हामी मास्टर नलेजफुल बन्छौँ। एक बाबा नै हुनुहुन्छ जसले तिमी बच्चाहरूलाई पढाएर विश्वको मालिक बनाइदिनुहुन्छ। यसले ज्ञान सागर बाबाले पढाएर हामीलाई मास्टर नलेजफुल बनाइदिनुहुन्छ, जसबाट हामी विश्वको मालिक बन्छौँ। स्वयं बन्नुहुन्न। त्यसैले उहाँलाई निष्काम सेवाधारी भनिन्छ। न पढाएर, मेहनत गरेर पढाएर लायक बनाएर विश्वको मालिक बच्चाहरूलाई बनाइदिनुहुन्छ, तर आफू स्वयं बन्नुहुन्न। त्यसैले बाबालाई निष्काम सेवाधारी भनिन्छ। मानिसहरूले भन्छन् हामीले फलको आशा राख्दैनौँ, निष्काम सेवा गर्छौँ। तर यस्तो हुँदैन, किनकि हर कर्मको फल अवश्य पनि प्राप्त गर्छन्। जस्तो संस्कार लैजान्छन् त्यसअनुसार जन्म मिल्छ, कर्मको फल अवश्य मिल्छ। सन्यासीहरूले पनि पुनर्जन्म गृहस्थीहरूको पास लिएर फेरि संस्कार अनुसार सन्यास धर्ममा जान्छन्। जस्तै बाबाले लडाईँ लड्नेहरूको पनि उदाहरण दिनुहुन्छ। भन्छन् गीतामा लेखिएको छ, जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ।
तर स्वर्गको पनि समय चाहिन्छ नि। स्वर्गको अवधि त लाखौं वर्ष भनिदिन्छन्। अब तिमीलाई थाहा छ बाबाले के सम्झाउनुहुन्छ, गीतामा के लेखिएको छ। भन्छन् भगवानुवाच, म सर्वव्यापी हुँ। बाबा भन्नुहुन्छ मैले आफूलाई यस्तो गाली कसरी गर्छु? म सर्वव्यापी हुँ, कुकुर बिराला सबैमा छु, यस्तो भन्नुहुन्छ र कहिल्यै भन्नुहुन्न। मलाई त ज्ञान सागर भन्छौ, मैले आफैलाई फेरि यो सर्वव्यापी आदि कसरी भन्छु? कति झुठो छ, ज्ञान त कसैमा छैन। सन्यासी आदिको कति मान छ, किनकि पवित्र छन्। सतयुगमा कोही गुरु त हुँदैनन्। यहाँ त स्त्रीलाई भन्छन् तिम्रा पति गुरु ईश्वर हुन्, अर्को कुनै गुरु नबनाउनु। त्यो त तब सम्झाइन्थ्यो जब भक्ति पनि सतो प्रधान थियो। सतयुगमा त गुरु थिएनन्, भक्तिको सुरुवातमा पनि गुरु हुँदैनन्। पति नै सबै कुरा हुन्, गुरु बनाउँदैनन्। यी सबै कुराहरू अहिले तिमीले बुझेका छौ। कति मानिसहरू त ब्रह्मा कुमार कुमारीहरूको नाम सुनेर नै डराउँछन्, किनकि बुझ्छन् यिनीहरूले भाइ बहिनी बनाउँछन्। अरे प्रजापिता ब्रह्माको बच्चा बन्नु त राम्रो हो नि। बीकेले नै स्वर्गको वर्षा लिन्छन्। अहिले तिमीले लिइरहेका छौ, तिमी बीके बनेका छौ। दुवैले भन्छन् हामी भाइ बहिनी हौँ। शरीरको भान, विकारको दुर्गन्ध निस्कन्छ। हामी एक बाबाका भाइ बहिनी विकारमा कसरी जान सक्छौँ? यो त महान पाप हो। यो पवित्र रहने युक्ति ड्रामामा छ। सन्यासीहरूको हो निवृत्त मार्ग, तिमी हौ प्रवृत्ति मार्गवाला। अब तिमीहरूले यो फोहोरी दुनियाँको रसम रिवाजलाई छोडेर यो दुनियाँलाई नै बिर्सिनु छ। तिमी स्वर्गका मालिक थियौ, फेरि रावणले कति फोहोरी बनाएको छ। यो पनि बाबाले सम्झाउनु भएको छ। कसैले भन्यो हामीले कसरी मानौँ, हामीले 84 जन्म लियौँ, 84 जन्म लियौँ, यो त हामीले राम्रो भन्छौँ नि। 84 जन्म नलिनेको बुद्धिमा टिक्दैन नै, यो कुरा बुद्धिमा घुस्दैन। बुझिन्छ यो देवी देवता धर्मको होइन, स्वर्गमा आउन सक्दैन। प्रजामा पनि सानो पद लिन्छन्, प्रजामा पनि राम्रो पद सानो पद हुन्छ नि। यी कुराहरू कुनै शास्त्रहरूमा छैनन्। भगवान आएर किङडम अर्थात् राज्य स्थापना गर्नुहुन्छ। श्री कृष्ण त वैकुण्ठका मालिक थिए। स्थापना बाबाले गर्नुहुन्छ। बाबाले गीता सुनाउनु भयो, जसबाट यो पद पाए। फेरि त पढ्ने पढाउने आवश्यकता छैन। तिमीले पढेर पद पाउँछौ, फेरि कहाँ गीताको ज्ञान पढ्छौ र? ज्ञानबाट सद्गति मिल्यो। जति पुरुषार्थ त्यति उच्च पद पाउँछौ। जति पुरुषार्थ कल्प पहिला गरेका थियौ त्यति पुरुषार्थ गरिरहन्छौ। साक्षी भएर हेर्नु छ, टिचरलाई पनि हेर्नु छ, यिनले हामीलाई पढाएका छन्, हामी यिनीभन्दा पनि होसियार हुनु छ। मार्जिन धेरै छ, सबैभन्दा उच्च बन्ने कोसिस गर्नु छ। मूल कुरा हो तमो प्रधानबाट सतो प्रधान बन्नु। यो बुझ्ने कुरा हो नि। गृहस्थ व्यवहारमा पनि रहनु छ, बाबालाई याद पनि गर्नु छ, तब पावन बन्छौ। यहाँ सबै पतित छन्, यसमा दुःखै दुःख छ। सुखको राज्य कहिले थियो यो कसैलाई थाहा छैन। दुःखमा भन्छन् हे भगवान, हे राम, यो दुःख किन दिनुभयो? तर भगवानले त कसैलाई दुःख दिनुहुन्न, रावणले दुःख दिन्छ। अहिले तिमीलाई थाहा छ हाम्रो राज्यमा अरू कुनै धर्म हुँदैन, फेरि पछि अरू धर्म आउँछन्। ठिकै छ, तिमी जहाँसुकै जाऊ, ज्ञान पढाइ साथमा छ। मनमना भवको लक्ष्य त मिलेको छ। बाबालाई याद गर, बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यो पनि याद गर्न सक्दैनौँ। यो याद पक्का हुनुपर्छ, तब फेरि अन्तमति सोगति हुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, सबेरै सबेरै अमृत बेला उठेर चिन्तन गर्नु छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। अहिले बाबा आउनु भएको छ हामीलाई ज्ञान रत्नहरूले श्रृङ्गार गर्न। उहाँ पिताहरूका पिता, पतिहरूका पति हुनुहुन्छ। यस्तो चिन्तन गर्दै अपार खुसीको अनुभव गर्नु छ। दोस्रो छ, हरेकको पुरुषार्थलाई साक्षी भएर हेर्नु छ। उच्च पदको मार्जिन छ, त्यसैले तमो प्रधानबाट सतो प्रधान बन्नु छ। वरदान, वाइसलेसको शक्तिद्वारा सूक्ष्म वतन वा तिनै लोकको अनुभव गर्ने श्रेष्ठ भाग्यवान भव। जुन बच्चाहरूसँग वाइसलेसको शक्ति छ, बुद्धि योग बिल्कुल रिफाइन छ, यस्ता भाग्यवान बच्चाहरूले सहजै तिनै लोकको सैर गर्न सक्छन्। सूक्ष्म वतनसम्म आफ्नो संकल्प पुर्याउनको लागि सर्व सम्बन्धहरूको सारयुक्त महीन याद चाहिन्छ। यही सबैभन्दा पावरफुल तार हो। यसको बीचमा मायाले इन्टरफियर हस्तक्षेप गर्न सक्दैन। त्यसैले सूक्ष्म वतनको रौनकको अनुभव गर्नको लागि स्वयंलाई वाइसलेसको शक्तिले सम्पन्न बनाओ। स्लोगन, कुनै व्यक्ति, वस्तु वा वैभवप्रति आकर्षित हुनु नै कम्पेनियन बाबालाई संकल्पबाट छोट पत्र दिनु हो। किनकि बुद्धि त एकै ठाउँमा मात्रै टिक्छ हैन, वस्तु वैभवमा टिकेपछि बाबामा त टिक्न सक्दैन। त त्यसैले त्यसरी आकर्षित हुनु माना बाबालाई संकल्पबाट छोट पत्र डाइभोर्स दिनु हो। अच्छा, ओम शान्ति।